हेरिदियो होइन। ओ my God, अब फेरि अर्को ठुटे बन्दुक आएको छ। बाफरे, अब यो चाहिँ कडा आउँछ होला है।
खाजा साजा पुरा टक्कै दिनुपर्ने हुन्छ के?
त्यतिकै गफ गरेर बसिरहेको छ क्या।
गफ गरेर बस्ने हो। त्यही भएर पहिला नगएको हो के?
यिनीहरूलाई जहिले त्यही भएर पनि नहेरेको रहेछ क्या।
त्यही भएर जहिले नहेरेको। छिटो चलो। त्यही भएर पछि परेको। त्यही भएर पछि परेको हो के?
पछि परेको बल्ल थाहा भयो नि हामीलाई, कारण थाहा भयो, कारण थाहा भयो।
यो मासु भात यो सब्जी मात्रै हुँदा चाहिँ ठिकैको भात खाइन्थ्यो होला होइन? तर यो सब्जीले गर्दा चाहिँ अलि भात अलि धेरै जाने जस्तो छ। यसमा चाहिँ
कुन चाहिँ सब्जीले?
चटनीले गर्दा चाहिँ अलि धेरै भात
ए, चटनी चाहिँ मिठो छ है। ओहो।
अनि चाहिँ अलिक घाटा पर्छ होला।
आज
नत्र अरू थोरैले अघाइन्थ्यो कि।
थोरै अगाइ थियो सदाबा। टेढो आँखाले हेरेको अरे।
मग ल्याउ न, मग खै, मग ल्याएन, छैन त, कहाँ गयो?
ल, खुवाइपियाइ सुरु भएछ, कतिको मिठो भइरहेको छ। यत्तिको त हुनु पऱ्यो क्या, होइन दिदी? दिदी खाँदै हुन्छ, बोल्नु भएको छैन आज। भेना उहाँ ढोल नाचेको नाचेकै हुनुहुन्छ, यता तपाईँ खाँदै हुनुहुन्छ। यत्तिको भएर आउने रहेछ, अनि कहाँ अनि टाइम थोरै लाग्ने रहेछ त।
गाडीमा आउँ भनेको भएन।
त्यही त। ल, यो नानीलाई चाहिँ बिजोगै बनाएछ, टाउको माथि थाल्छ, कसरी पो धन्न खाइरहेको छ। ल लाजले फेरि उता गयो त फेरि। यता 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 यता।
खाने मुखलाई जुङ्गाले छेक्दैन नि टाउकोमा।
लु लु लु, म गएँ ल। बहिनी कस्तो छ आजको खुवाइपियाइ? कस्तो छ आजको खुवाइपियाइ? कस्तो छ? होइन, कतिको टेसिलो छ, जिब्रोमा पऱ्यो परेन भन्नु खोजेको। कतिको टेसिलो छ, जिब्रोमा पऱ्यो परेन भन्नु खोजेको। मिठो भयो भएन भनेको नि।
अरू त होइन कि दाजु, यो मासु भात यो सब्जी मात्रै हुँदा चाहिँ ठिकैको भात खाइन्थ्यो होला होइन? तर यो सब्जीले गर्दा चाहिँ अलि भात अलि धेरै जाने जस्तो छ। यसमा
कुन चाहिँ सब्जीले?
चटनीले गर्दा चाहिँ अलि धेरै भात
ए, चटनी चाहिँ मिठो छ है। ओहो।
अनि चाहिँ अलिक घाटा पर्छ होला।
आज
नत्र अरू थोरैले अघाइन्थ्यो कि।
थोरै अगाइ थियो सदाबा।
खाने नदिनु नि।
कहाँ यहाँ कति खान्छन् भने त पुरै रिपोर्ट राख्नुपर्छ मैले त नि। रिपोर्ट राख्नुपर्छ नि, कसले धेर खान्छन्। आज त अलिक रुचि हुन्छ होला है, किनभने दिनभरि ढोल नाच्यो नि त तिमीहरू, गल्यो थाक्यो होइन। ओ बसन्ती कहाँ छ भनेको त यहाँ रहेछ त हो, नदेखिरहेको क्या। अनि के हुन्छ?
हाम्रो लिम्बूहरूको कल्चर है, यस्तै हुन्छ।
यस्तै हुन्छ होइन?
यस्तै हुन्छ। कृपया हेरेर कमेन्ट राम्रो गरिदिनु होला, अन्त ठाउँतिर कस्तो हुन्छ भने।
कुरो चाहिँ सही आयो क्या। भनेपछि आज तरकारी बाँड्नेमा परियो।
तरकारी बाँड्नेमा पर्यो।
ल यता हाम्रो भाइ छ नि भात बाँड्नेमा।
हजुर हजुर।
अनि त बिचरा ल हेर, अरूलाई दिनु पनि छ, आफूलाई भोक लागेको पनि महसुस गर्नु छ है। गाह्रो छ नि भान्सालाई होइन? थपेको थपेको गर्ने होइन है, थप्नुभन्दा बढी आफै खाएर सक्दैछ भन्ने खबर आएको छ नि गाउँमा हो।
तेरो निक्लिँदैछ है त्यो। ल खान्छ।
बाँड्नेले खायो है, यो चाहिँ भएन।
यिनीहरूले जुठो लगाइसक्यो क्या, जुठो लगाइसक्यो क्या, जुठो लगाइसक्यो, जुठो लगाइसक्यो क्या।
यहाँ त युट्युबमा आइसक्यो नि, बाँड्नेले पनि खानु भएन।
50-60 जनाले भन्दा धेरै देख्दैन।
भिन्न ढेवा के होइन, आज भर्खर भर्खर मात्रै देख्दैछु त।
आज भर्खरै आयो, म धनकुटा गएको थिएँ कि छिटो घुमेर आउँ भने त भएन हौ, काम विशेषले अल्छी अल्छी भयो।
ए ढिलो भइहाल्यो है।
कतिखेर आउनुभयो तपाईँ?
म पनि भर्खरै भन्दा निकै भयो नि, एक घन्टा जति।
अब हाम्रो मामा माइजू जानुभयो।
यता मामा ल बिदाइ लिँदैछ त। काम त राम्रो गर्दैछ हाम्रो कान्छीले, कतिको सफा गरेर धुँदैछ है। नखाने
खाजा साजा पुरा टक्कै दिनुपर्ने हुन्छ के, यतिकै गफ गरेर बस्ने हो।
त्यतिकै गफ गरेर बसिरहेछ क्या।
त्यही भएर पहिला नगएको हो के,
यिनीहरूलाई ज्वाइँले त्यही भएर पनि नहेरेको रहेछ क्या।
त्यही भएर पछि परेको हो के।
पछि परेको बल्ल थाहा भयो नि हामीलाई, कारण थाहा भयो, कारण थाहा भयो।
कारण चाहिँ अब
पछि परेको ज्वाइँहरूले नहेरेको सबैभन्दा बढी ठगा।
पछि परेको जयहरू त उता लगाइदिएको छ।
खोइ कान्छी कता गयो? कान्छी हेर न, अस्तिको दिनदेखि यिनीहरू तयार परेको, अस्तिको दिनदेखि बिहेमा आउनुलाई तयार परेको।
हजुर। अनि साडी लाएर पनि थोर छैन। आजडी
ल हेर, खुसी भएको कि दुःखी भएको हौ? अब फुपूको बिहेमा यसरी जुठो भाँडा चाहिँ गर्नुपर्छ क्या, साडी लाएर यतिको चाहिँ हुनु पर्यो होइन प्रीतिसा? ल लिम्बू संस्कार अनुसार चाहिँ यसरी है बन्दुक पड्काएर चाहिँ नि बिहे चाहिँ नि गर्ने चलन छ। तपाईँहरूतिर कस्तो छ है? ल अब हाम्रो भान्जाले है हान्दैछ, दियो भान्जा, भान्जा नडराइदियो है, नडराइदियो, नडराई गुरु गर्ने गरी दियो होइन। ओ my God, अब फेरि अर्को ठुटे बन्दुक आएको छ। बाफले, अब यो चाहिँ कडा आउँछ होला है। ओहो, यसरी चाहिँ शुभ कार्यमा पनि र दुःखको कार्यमा पनि यसरी बन्दुक पड्काइन्छ। सुखको कार्यमा चाहिँ जोडी बन्दुक पड्काइन्छ भने दुःखको कार्यक्रममा चाहिँ सिङ्गल बन्दुक, एकदम बिजोडी बन्दुक पड्काइन्छ है। यो चाहिँ नि एकदमै होइन, अब हाम्रो चाहिँ नि संस्कारमा चाहिँ यो राई लिम्बूहरूको संस्कारमा चाहिँ यस्तो छ।
ल दुई ग्रुप नाचौँ, यहाँदेखि यता नाच्नु न दिदी, तपाईँदेखि यता गीता काकीले भन्नुहुन्छ।
खतरा टिम बनाइएछ त।
पुरानी माया थुन्दो गर्यो नि त यता।